नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ विकी कम्पनी युट्युब च्यानलमा। तपाईहरूलाई म फाइनेन्सियल फ्रिडम माथि अनि बिजनेसको माथि म भिडियो बनाउँदैछु, तपाईहरू हेर्दै हुनुहोला। आज चाहिँ म आर्थिक स्वतन्त्रता कसरी हुने, हामीहरू जुन पैसाको तङ्गी छैन, हामीहरूको जिन्दगीमा सधैँ मेहनतले काम गर्छौँ, हार्ड वर्किङ गर्छौँ, तापनि हामीहरूलाई पैसाको कमी रहन्छ हैन। जहिले पनि हामीहरूको पैसाको तङ्गी रहन्छ, कसरी बच्ने हैन, त्यो पैसाको स्वतन्त्र कसरी हुने त्यो पैसाबाट हैन, त्यसमाथि आज भिडियो छ। तपाईहरूलाई म 3 दिन बताउन गइरहेको छु, मजाले हेर्नुहोला। एक नम्बरमा हेरौँ, तपाईको कुल सम्पत्ति। कुल सम्पत्ति भनेको के हो भने तपाईलाई म यहाँ हेर्नु, यहाँ के छ भने तपाईको कुल सम्पत्ति जोड्नु। कुल सम्पत्ति जोड्नुको मतलब के हो भने तपाईको जुन जे छ हैन, जस्तो जग्गा जमिन हैन, जग्गा जमिन हैन, प्लसमा तपाईको जुन कुनै दोकान छ, किराना पसल छ हैन, जस्तो कि या तपाई कति काम गर्नुहुन्छ, सरकारी जब हुन्छ, प्राइभेट जब हुन्छ, त्यसबाट तपाईलाई जुन पैसा आउँछ हैन, मासिक तलब, त्यो पनि हेर्नु, मासिक तलब हैन, मासिक तलब हो हैन। अनि के छ भने यहाँ हेर्नु, तपाईलाई के छ भने कुल सम्पत्ति जोड्नु। कुल सम्पत्ति भनेको तपाईसँगको जति सामान छ नि, जग्गा जमिन, खेत पथार, घडी, मोबाइल हैन, मोटरसाइकल हैन, जुन सेली तपाईको आउने गर्छ त्यो सबै जोड्नु। जग्गा जमिन, मासिक तलब र अन्यमा त्यो मोबाइलहरू आयो, कारहरू, बसहरू जे छ सबै तपाईको सम्पत्तिमा कुल सम्पत्ति हुन्छ हैन। यो कुल सम्पत्ति मानौ तपाईको जमिन 2 करोडको छ हैन, 2 करोडको जमिन, 2 करोडको जमिन तलब तपाईलाई मानौ कि लाख रुपियाँ आउँछ हैन, अनि अन्य खर्च मिलाएर हैन यो 3 लाखको छ हैन। अब के छ भने तपाईको यहाँ के भयो भने कुल सम्पत्ति 2 करोड 1 3, अनि यो कति भयो भने 2 करोड 1 लाख र 3 लाख कति भयो 4 लाख, 2 करोड 4 लाख तपाईको सम्पत्ति भयो हैन। यति तपाईको कुल सम्पत्ति भयो। यो जोड्नु तपाईसँग कति छ। अब अर्को पोइन्टमा हैन, अर्को नियम हेर्नु के छ भने तपाईसँग अब 2 नम्बर हेर्नु, तपाईसँग कति कति सम्पत्ति र दायित्व छ छुट्याउनु। अब के छ भने हेर्नु, तपाईलाई सिम्पल सम्पत्ति भनेको, यो सम्पत्ति भनेको के छ भने जो चाहिँ तपाईको जेबीमा सधैँ पैसा हाल्ने गर्छ त्यो सम्पत्ति हो। जस्तो कि तपाई कति जब गर्नुहुन्छ त्यसबाट मासिक सेलरी आउँछ, कति तपाईको चाहिँ हैन जमिन भाडामा लागेको छ त्यसबाट पैसा आउने गर्छ, तपाईको कार छ, ट्र्याक्टर छ, बस छ हैन, त्यसबाट तपाईलाई पैसा आउने गर्छ हैन, त्यो तपाईको सम्पत्ति हो। दायित्व भनेको के हो, जस्तो कि तपाईको मोबाइल यदि खर्च हुन्छ हैन, मोबाइलमा तपाईको पैसा, मोबाइलमा पैसा खर्च भयो हैन, मोबाइलमा त्यसबाट केही पैसा तपाईको खल्तीमा आउँदैन भने त्यो तपाईको दायित्व हो। बाइक तपाईको दायित्व हो। तपाई जुन घरमा बस्नुभएछ नि त्यो दायित्वमा हुन्छ, किनभने त्यसबाट तपाईको पैसा सधैँ खर्च हुन्छ, यो चाहिँ दायित्व हो।
अब के छ भने सम्पत्ति र दायित्वमा के गर्नु, छुट्याउनु कि तपाईसँग कति हैन कति सम्पत्ति र कति दायित्व छ हैन। अब के छ भने हेर्नु, यदि दायित्व बढी छ भने हैन, सम्पत्ति कम छ भने सम्पत्ति बढाउने कोसिस गर्नु, सम्पत्ति बढाउने कोसिस गर्नु हैन, सरी सम्पत्ति बढाउने कोसिस गर्नु। दायित्व छ भने दायित्व अहिले कम गर्नु आवश्यक छ, कम गर्नु। तर सम्पत्ति तपाईको जब फाइनेन्सियल फ्रिडम हुनुहुन्छ नि तब के गर्नु, तब तपाई चाहिँ दायित्व बढाइँदै जानु हैन। अब यहाँ हेर्नु अर्को के छ भने अब 3 नम्बरमा तपाईको खर्च जे छ महिनाको तपाई सबै खर्च जोड्नु। तपाईको घरमा चाहिँ एउटा पेनदेखि हैन, एउटा पेनदेखि 50 लाखको सामान किन नहोस्, तर खर्च हुन्छ, त्यो खर्च जोड्नु हैन, खर्च जोड्नु हैन। के छ भने खर्च जोड्नु कति छ हैन। अब तपाई यहाँ सोच्नु कि तपाईहरुको प्रब्लम के छ भने तपाईको घरमा कति खर्च छ भने तपाईलाई केही थाहा हुँदैन। लाख रुपियाँ छ कि 2 लाख रुपियाँ छ त्यो थाहा छैन। जबसम्म तपाई खर्च जोड्नुहुन्न तबसम्म मानौँ कि तपाईको खर्च हैन 1 लाख रुपियाँ छ, तर तपाई चाहिँ महिनाको हैन 70,000 हैन 1 लाख रुपियाँ लाख खर्च छ हैन, खर्च तपाईको 1 लाख रुपियाँ खर्च, तर तपाई कति कमाउनुहुन्छ 70,000। अब तपाई सोच्नु कि जब तपाई 1 लाखको तपाईको घरमा खर्च छ हरेक महिना तपाई 70,000 मात्र कमाउनुहुन्छ भने कसरी तपाई फाइनेन्सियल फ्रिडम? तपाई माथि सधैँ 30,000 को के हुन्छ भने 30 सधैँ के हुन्छ भने तपाई माथि यो 30,000 को ऋण रहिरहन्छ, किनभने तपाईलाई पुग्दैन। अब 1 लाख खर्च छ, 70,000 पुगेन, तपाईसँग 70,000 महिनाको आउँछ, महिनाको 1 लाख खर्च छ। अब 1 लाख खर्च भने तपाईलाई के हुन्छ भने यो 30,000 त चाहिन्छ नि, 1 लाख खर्च भने तपाईले 1 लाख कमाउनु पर्ने, तब ब्यालेन्स हुन्छ। 1,05,000 कमाउनुहुन्छ भने तपाईलाई अझै त्यो राम्रो हुन्छ हैन। तर तपाई 70,000 मात्र कमाउनुहुन्छ, तब के गर्नु, खर्च पहिला जोड्नु। खर्च जोडेपछि के गर्नु, यदि तपाईको 1 लाख छ भने खर्च हैन, 1 लाख महिनाको हुन्छ भने तपाई कसरी पहिला चरणमा हैन कसरी 1 लाख भन्दा माथि कमाउने, लाख भन्दा कसरी माथि कमाउने। तब के हुन्छ, जस्तो कि तपाई 1,50,000 कमाउनुहुन्छ भने तपाईको 50,000 के हुन्छ भने सधैँ बचत हुन्छ, 50,000 बचत हुन्छ हैन। 50,000 जब बचत हुन्छ, यहाँ पैसा के गर्नु त त्यो 50,000 कतै कसैलाई ऋणमा दिनुहुन्छ हैन। 50,000 50,000 मानौँ कि 2 महिनापछि 1 लाख भयो, त्यही अब के हुन्छ त्यो 3 महिनापछि 1.5 लाख हुन्छ। यो चाहिँ तपाईलाई के हुन्छ, तब तपाई फाइनेन्सियल फ्रिडम हुँदै जानुहुन्छ, किनभने तपाईको 1 लाख खर्च हुन्छ हैन। 1 लाख खर्च भने तपाई 1,50,000 कमाउनुहुन्छ। अब सोच्नु यो क्यालकुलेसन, जति तपाईको खर्च छ नि त्यो भन्दा तपाईलाई 25 गुणा गर्नु। जस्तो कि 1 लाख छ तपाईको महिनाको खर्च हैन, 1 लाख छ भने इन्टु 25 गर्नु, इन्टु कति गर्ने 25, 25 गर्नुहुन्छ भने तपाईको कति भयो 25 लाख हैन। 25 लाख तपाईले कमाउनुहुन्छ महिनाको, तब तपाई पुरै फाइनेन्सियल फ्रिडम। किनभने तपाई तब 6 महिनाको लागि या सालभरको लागि कतै बस्दा पनि तपाईलाई फरक पर्दैन हैन। यही हो फाइनेन्सियल फ्रिडमको सबभन्दा महत्त्वपूर्ण। तपाईको खर्च जोड्नु, कति खर्च त्योभन्दा यदि तपाई कम कमाउनुहुन्छ भने बढी कसरी कमाउने, धेरै यस्ता प्लेटफर्महरू ढुन्नु जसबाट कमाउने, जस्तो कि सेयर बजारहरू छन् हैन, एफिलिएटिभ मार्केटिङ छ, गुगल एड्स छ, युट्युब छ हैन, कुनै अझै बिजनेस व्यापार गर्नु, तर जति खर्च त्योभन्दा बढी। यदि तपाईहरूले अहिले पनि तपाईको घरमा कति खर्च तपाईहरूलाई थाहै छैन, त्यही भएर तपाई सधैँ ऋणमा डुबिराख्नुहुन्छ। यो चाहिँ तपाईको खर्च जोड्नु तेस्रो नियम हो।
अब यो 4 नम्बर भयो हैन। 4 नम्बरमा के छ भने तपाईसँग जति बचत छ नि, तपाईसँग जुन पैसा छ त्यो बचेको पैसा त्यो के गर्नु भने 10 देखि 15% को ब्याजमा हैन लगाउनु। किनभने 10 देखि 15% किन हुन्छ कि कुनै सामान सधैँ पैसाको भेल्यु घट्दै जान्छ हैन। अब जुन सामान तपाईले 1 रुपियाँको हैन, मानौ जुन सामान 100 रुपियाँमा लिनुहुन्छ त्यो 6 महिनापछि तपाईलाई 105मा मिल्छ हैन, 105मा। यदि तपाई 5% को हिसाबमा लगाउनुहुन्छ भने तपाईलाई मात्र 100 रुपियाँ मात्र जति 100 रुपियाँ दिनुभयो त्यही 100 रुपियाँ तपाईलाई आयो हैन। त्यही भएर 10 देखि 15% को हिसाबमा के गर्नु, पैसा लगाउनु तपाई त्यो जुन बचेको पैसा हुन्छ नि बचतवाला, त्यो बुझ्नुभयो नि। अब यहाँ 5 नम्बरमा आउनु, यहाँ हेर्नु समय बचाउनु। 5 नम्बरमा के छ भने समय बचाउनु। किन संसारको जति पनि मान्छेहरू छ नि हैन, सबै के भन्छ time is money, time is money, पैसा पैसा छैन, तर समयलाई के भन्छ पैसा छ। जोसँग जति समय छ त्यो त्यति धनी छन्। अब सिम्पल म तपाईँलाई भन्छु, कोही मान्छेसँग हैन 12 घन्टा काम गर्छ हैन, घन्टा घन्टा काम गर्छ हैन, तर त्यो कति कमाउँछ 12,000, 12,000 हैन। अब त्यस्तै कोही 8 घन्टा काम गर्छ हैन, घन्टा काम गर्यो ऊ कति कमाउँछ, यहाँ के छ भने यहाँ 12,000। कोही 8 घन्टा काम गर्यो उसको 10,000 छ हैन। यहाँ अब के छ भने उसँग 4 घन्टा एक्स्ट्रा छ, 4 घन्टाले के गर्न सक्छ यो हैन, केही सिकेर हैन, जस्तो कि सेयर बजारमा पैसा लगाउन सक्छ, या कतै काम गर्यो पनि त्यसले 5,000 कमायो भने हैन, 5,000 कमायो भने यसको कति हुन्छ 15,000। किनभने योसँग समय छैन, यसले गर्नै सक्दैन, 12 घन्टा ड्युटी गर्यो योभन्दा बढी गर्नै सक्दैन हैन। तर के छ भने योसँग 8 घन्टा पछि योसँग एक्स्ट्रा 4 घन्टा हुन्छ, यसले गर्न सक्छ। त्यही भएर यदि त्यो जति कम गर्छ हैन त्यो हिसाबमा जति समय हुन्छ त्यो हिसाबले त्यो बढी गर्न सक्छ हैन। मानौ कि योसँग अझै मानौ कि 6 घन्टा छ हैन, 8 मानौ कि 6 घन्टा छ हैन, 14 घन्टाको। अब के गर्छ यो 6 घन्टा काम गर्यो भने यो पनि 8,000 जति कमाउन सक्छ, 8,000 10,000 कमाउन सक्छ हैन। एउटा इक्जाम्पल दिएको कामैको, तर सिम्पलमा हेऱ्यो भने त्यो त धेरै काम गर्न सक्छ। 8,000 गयो भने 18,000 महिनाको भयो। भनेको यो के हो भने समय यही भन्छ टाइम is money. जति पनि संसारका मान्छेहरू छन् सबै के भन्छ टाइम is money, जोसँग जति समय छ त्यो त्यति धनी छन् हैन। अब आऊ 6 नम्बरमा। 6 नम्बरमा के छ भने यहाँ हेर्नु, 6 नम्बरमा के छ भने केही न केही तपाईँ सिक्नु। अब के छ भने के सिक्नु, जस्तो कि तपाईँलाई के गर्नु छ हैन, पैसा कसरी कमाउने त्यो सिक्नु हैन, पैसा कसरी कमाउने, सेयर बजारमा पैसा कसरी लगाउने हैन, कमाउने सेयर बजारबाट, एफिलिएट मार्केटिङबाट कसरी पैसा कमाउने। त्यसपछि के छ भने धेरै यस्ता छन्, नेटवर्क मार्केटिङ छ हैन। त्यसपछि के छ भने गुगल एड्सहरू छन् हैन, त्यसबाट पैसा कसरी कमाउने त्यो हैन। यहाँ त्यो सिकिराख्नु, केही न केही सिक्नु। कहाँबाट सिक्ने? युट्युब छ हैन, युट्युब छ, बुकहरू छन्, धेरै बुकहरू छन् हैन, त्यो सिक्नु। यो चाहिँ आजको जुन म यो आर्थिक स्वतन्त्रता कसरी हुने, यसलाई इङ्ग्लिसमा यसको एउटा बुक छ हैन, त्यसको नाम हो फाइनेन्सियल फ्रिडम, बुकको नाम हो फाइनेन्सियल फ्रिडम। त्यो बुक अझै पढ्नु, राम्रोसँग बुझ्नुहुन्छ यो फाइनेन्सियल फ्रिडमको बारेमा। यसमा अझै विस्तारसँग हैन त्यसमा धेरै विस्तारसँग दिएछन् कि कसरी जुन राइटर छ हैन, लेखक छ, $2 देखि अमेरिकाको $2 देखि त्यो चाहिँ फाइनेन्सियल फ्रिडमसम्म पुग्यो हैन, त्यो कसरी धनी बन्यो। यो तपाई किताब पढ्नु गएर फाइनेन्सियल फ्रिडम तपाईलाई इङ्ग्लिसमा भेट्छ या त हिन्दीमा भेट्छ, तर नेपालीमा भेट्दैन, किनभने नेपालीमा धेरै किताबहरू छैन यस्ता, दुई चारवटा मात्र छन् जो अमेरिका लेखकहरूको हैन किताब भेट्छ, तर यो चाहिँ इङ्ग्लिसमा भेट्छ तपाईलाई फाइनेन्सियल फ्रिडम।